फ्रेन्डसिप तेक्वान्दो प्रतियोगिताको हामी समुद्घाटन समारोहमा कार्यक्रममा अघि बढाउन गइरहेका छौँ। हामीले 9 र 10 आयोजना गरेका यो पाँचौँ तेक्वान्दो प्रतियोगिता हामीले हिजोको दिनमा सम्पूर्ण प्राविधिक सहितको सम्पन्न गरेका छौँ भने आज हामीले निरन्तर रूपमा खेललाई अघि बढाउनेछौँ र यसपछि हामीले हाम्रो कार्यक्रम निर्धारित कार्यक्रम बिहान 7 बजे समुद्घाटन कार्यक्रम सम्पन्न भइसकेपछि निरन्तर रूपमा हामीले यो प्रतियोगितालाई अघि बढाउने यहाँहरूको बिचमा हामीले अनुरोध गरेका थियौँ। केही समय अघि बढिसकेको छ। हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूहरू पनि आउने रहेको छ। त्यसै गरी अतिथिज्यू, आमन्त्रित अतिथिज्यूहरू आउने क्रम जारी रहेको छ। त्यसै गरी सहभागी खेलाडी, पत्रकार, सम्पूर्ण आमन्त्रित व्यक्तिहरू हाम्रो यो कार्यक्रममा यहाँनिर नागार्जुन कमल स्यूचाटार तेक्वान्दो डोजाङको ट्रेनिङ सेन्टरमा सहभागी भइसकेको छ र अब हामी केही बेरमा नै सम्पूर्ण तयारी पुरा भइसकेको कारणले गर्दाखेरि अब हामी हाम्रो समुद्घाटन कार्यक्रमलाई अघि बढाउन गइरहेको म यहाँहरूको बिचमा जानकारी गराउँदै म पुनः एकपटक आयोजक समितिका सम्पूर्ण साथीहरू यो कार्यक्रम स्थलमा यहाँनिर समुद्घाटन समारोहको स्टेज नजिक आइदिनु हुनको लागि म फेरि पनि अनुरोध गर्दछु। सदस्यहरू रहेको म आमन्त्रित महानुभावहरूको बिचमा चाहन्छु। स्यूचाटार तेक्वान्दो डोजाङ्ग कार्य समितिका अध्यक्ष ईश्वर कुमार भेडारी, त्यसै गरी उपाध्यक्ष सन्तोष बुढाथोकी, उपाध्यक्ष राहुल कुमार केसी, उपाध्यक्ष रमेश कुमार भेडारी, सचिव युवराज भण्डारी, कोषाध्यक्ष पवन भट्टराई, सदस्यहरू क्रमशः चन्द्रिका केसी, सरोज बास्कोटा, वीरबहादुर लामा, मणिराज उप्रेती, सञ्जय लम्साल, सञ्जय अधिकारी रहनुभएको छ। त्यसै गरी सदस्यहरू नन्द प्रसाद भारती पनि हामी डोजाङको कार्य अहिले निरन्तर रूपमा लोकु लामा प्रमुख प्रशिक्षक, त्यसै गरी सरोज बास्कोटा, वीरबहादुर लामा तीनजना गुरुहरूबाट यो स्यूचाटार तेक्वान्दो डोजाङमा निरन्तर रूपमा ट्रेनिङहरू भइरहेको म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हामीले यो कभर हल निर्माण गर्नको लागि हामीले विभिन्न निकायमा व्यवस्थित यो वास्तवमा तेक्वान्दो खेल भनेको बन्द हलभित्र खेलिने खेल भएको कारणले गर्दा हामीले यो हल निर्माणको लागि विभिन्न निकायहरूमा अनुरोध गरे। फलस्वरूप स्थानीय निकायको जुन अधिकार सम्पन्न व्यवस्था भइसकेपछि, यानि कि गणतान्त्रिक शासन व्यवस्था सुरु भइसकेपछि स्थानीय तहलाई जुन किसिमको अधिकार प्रत्यार्पण गरियो, त्यसपछि नागार्जुन नगरपालिका यानि कि साबिक स्यूचाटारको तीनवटा वडाहरू नागार्जुन 9, नागार्जुन 10, नागार्जुन 7मा रूपान्तरित भएको छ। त्राई वडा अध्यक्षहरूको अनुरोधमा नागार्जुन नगरपालिकाले यो व्यवस्थित कभर हल बनाउनलाई महत्त्वपूर्ण योगदान पुर्याएको छ र अहिले हामी यो व्यवस्थित कभर हलमा आज कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
कार्यक्रमका सभाध्यक्ष र आजको कार्यक्रमका संयोजक नवकुमार केसी, त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि रामकृष्ण भट्टराई, त्यसै गरी नागार्जुन 10का अध्यक्ष सुन्दरबहादुर केसी, त्यसै गरी नागार्जुन 7का अध्यक्ष सुरेन्द्र लामा, वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र आजको खेललाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नुहुने रेफ्री र प्रमुख उपस्थित हुनुहुने 21 टिमका 412 खेलाडी बिचको प्रतिस्पर्धा हुने अभिभावकज्यूहरू र हाम्रो यस डोजाङ कार्य समितिका सम्पूर्ण टिम मेम्बर, त्यसै गरी हाम्रो स्यूचाटार डोजाङलाई सदैव माया गरिरहनुहुने आदरणीय व्यक्तित्वहरूमा स्यूचाटार डोजाङको तर्फबाट र म नमस्कार गर्न चाहन्छु। अनुशासन नै अनुशासनको पहिलो आधार नै खेल, खेल नै स्वास्थ्य भन्ने उद्देश्यका साथ आज सञ्चालन हुन लागेको यो पाँचौँ स्यूचाटार खेलकुद हामीले चारौँ चरणको खेलकुदहरू हामीले भव्य र सभ्य रूपमा सञ्चालन गरेको छौँ। र यो आजको पाँचौँ खेलकुदलाई पनि भव्य र सभ्य रूपमा सञ्चालन गर्नका निम्ति तपाईँहरू सबैको साथ, सहयोग र समर्थनको साथ हाम्रो यो खेललाई सदैव माया गर्ने नागार्जुन नगरपालिका, त्यसै गरी नागार्जुन नगरपालिका 9 र 10का अध्यक्षज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको सदैव यस्तै सहयोग, साथ, समर्थन रहनेछ भन्ने विश्वास र आशा पनि गर्दै उपस्थित हुनुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, त्यसै गरी रेफ्रीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो डोजाङको तर्फबाट स्वागत गर्दै यस कार्यक्रममा तपाईँहरूको सदैव यस्तै हाम्रो कार्यक्रममा उपस्थित रहने अपेक्षा गर्दै तपाईँहरू सबैका बिचमा यस स्यूचाटार डोजाङको सचिवको तर्फबाट र स्यूचाटार डोजाङको परिवारको तर्फबाट तपाईँहरू सबैमा स्वागत स्वागत भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
भएको छ विधिवत रूपमा। अब यसपछि सहभागी खेलाडीहरू तयारी अवस्थामा रहनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो अगाडि रहेको
वडा नम्बर 7 का वडा अध्यक्षले भन्नुभयो जस्तो हामी आफै काम गरेका अवस्था छौँ। त्यसको लागि फेरि यो भवन संरचना बनाउनको लागि के कति रकम लाग्नुपर्छ, त्यसको लागि हामी नगर स्तरीय बजेट हाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यो फ्रेन्डसिप प्रतियोगिता गर्नका लागि वडा नम्बर 9बाट आगामी वर्षको कार्यक्रमको लागि कति फन्ड लाग्ने त्यो नागार्जुन नगरपालिका वडा नम्बर 9बाट रकम विनियोजन गरेको सूचना यहाँहरूलाई म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आजका दिनसम्म यो स्यूचाटार तेक्वान्दो डोजाङ्ग यो खुल्ला जग्गामा 45-50 सालदेखि खुल्ला जग्गामा चाहिँ खेल्दै आएको अवस्थालाई आज हामी यो अवस्थामा आइपुगिसकेका छौँ। यो तपाईँहरूकै अगाडि नै भइरहेको कार्यक्रम छ। अझ यसको बारे कार्यहरू नागार्जुन नगरपालिका वडाहरू सम्पूर्ण उहाँहरू पनि यसको लागि सदस्य साथीहरू यसको प्रतिबद्धता पनि व्यक्त गर्दै यो प्रतियोगिताको लागि आज जसरी जुन तरिकाबाट यहाँसम्म आइपुग्नको लागि जुन सहयोग गर्नुभएको छ, त्यसको लागि म अन्य सम्पूर्ण यो सहयोगी दाताहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यसको लागि नागार्जुन नगरपालिकाले यो कभर हाउस बनुन्जेलसम्म करोडौँ रुपियाँ लगानी गरेर आज खुल्ला आकाशमा कुनै पनि खेलाडीले झरीमा, हुरीमा, पानीमा भिजेर खेल्न नपरोस् भन्ने हिसाबले आज यो कभर हाउस जुन बनेको छ, यो आइपुग्नु सम्पूर्ण पदाधिकारी ज्यूहरूदेखि लिएर सम्पूर्ण यहाँ समाजसेवी, यहाँ सम्पूर्ण स्थानीयवासीदेखि लिएर म सम्पूर्णलाई आज यस मञ्चबाट पनि उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो कभर हाउस नितान्त यो यहीँबाट जुन हाम्रो खेल्ने खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत सहभागी भई अन्तर्राष्ट्रिय स्वर्ण पदक समेत ल्याउनलाई सफल हुनु भइसकेको छ। त्यसको लागि पनि सम्पूर्ण यहाँ गुरुवर्गहरूदेखि लिएर सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने यहाँबाट यो खेल खेलेर उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गएर खेल खेलेर यो नागार्जुन नगरपालिकाको नाम राख्न सफल हुनुभएको छ। त्यसको लागि पनि म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र सधैँ तपाईँहरूको साथ र रहनुपर्ने प्रतिबद्धता पनि व्यक्त पनि गर्न चाहन्छु। र यो हल आगामी दिनमा यहाँ कुनै पनि कार्यक्रम गर्ने अन्यको लागि पनि यो उपलब्ध हुनेछ भन्ने पनि यहाँहरूको सहभागितालाई पनि दिन चाहन्छु। यसमा निर्णय पनि होस्, भोलि अन्य केही खेलहरू अन्य खेलहरू गर्नको लागि पनि यो हल तपाईँहरूले पाउनुहुनेछ पनि म यहाँ यहीँबाट यहाँहरूलाई विशेष पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा अझै यस हाम्रो स्यूचाटार तेक्वान्दो डोजाङ्गको अझै उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। र आजको यो पाँचौँ स्यूचाटार फ्रेन्डसिप तेक्वान्दो प्रतियोगिता हुन गइरहेछ। यसको लागि विभिन्न जिल्ला र आफ्नो यो खेलाडी ल्याएर आज यो कार्यक्रम भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित हुनुभएको छ। यसको लागि म सम्पूर्ण टिमहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नागार्जुन नगरपालिका वडा नम्बर 9को तर्फबाट पनि यहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र खेलाडीहरूले आज आफ्नो खेल कौशल देखाई आफ्नो प्रतिभा देखाएर सबै खेलाडीहरूलाई विजयी हुन पर्ने शुभकामना पनि व्यक्त गर्दै सम्पूर्ण निर्णायक मण्डल हाम्रा रेफ्री गुरुहरूलाई पनि आफ्नो निर्णायक सही तरिकाले गरेर हामीसँग खेल सञ्चालन गर्नु पर्ने उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्दै आजको यो स्यूचाटार फ्रेन्डसिप पाँचौँ स्यूचाटार फ्रेन्डसिप तेक्वान्दो प्रतियोगिताको अब सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै सधैँ तपाईँहरूको साथ रहने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा। हस्, धन्यवाद।
त्यसै गरी वडा नम्बर 7का वडा अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित वडाका वडा सदस्यज्यूहरू र यहाँ मञ्चमा उपस्थित सम्पूर्ण पदाधिकारीहरू लगायत उहाँज्यूहरू, त्यसै गरी राई भाइ बहिनीहरूमा मेरो नागार्जुन नगरपालिका वार्ड नम्बर 10को तर्फबाट नमस्कार। वास्तवमा यो अहिले पाँचौँ स्यूचाटार फ्रेन्डसिप तेक्वान्दो प्र्तियोगिता
डब्लु आवासीय विद्यालय रेड चेस्ट तयारी अवस्था।
देउला स्यूचाटार नितेश देउला, समर सिंह, समर।
Rihanna Wasti, NCP School, red chest. Kharanda Balkumari, Kharanda Balkumari, blue chest, यसपछिको बाउटको लागि।
सम्मानित कोचले आफ्नो खेलाडीलाई फेरिसक्ने बित्तिकै
प्रणय बजरङ्गी।
अभि गुरुङ।